बोलेका सबै रकमहरू आइदिएको भए यतिखेर अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना भइरहेका हुन्थे। नेपालले 30,000 क्षमताको रङ्गशाला आजभन्दा 2 वर्ष अगाडि नै पाउँथ्यो। हामीले त यही भूमिमा रङ्गशाला बनाइरहेका थियौँ। राज्यले बनाए पनि, व्यक्तिले बनाए पनि, राज्य र जनताको सहकार्यमा, नागरिकको सहकार्यमा एउटा पुनित कार्य हुँदै थियो। तर यसको क्रेडिट धुर्मु सुन्तलीलाई जाने भयो भनेर यसरी विचलन भएर हामीमाथि प्रहार गरियो। के घाटा थियो देशले रङ्गशाला पाउँदाखेरि? खैर, अहिले बनिरहेको छ। शुभकामना दिन चाहन्छु र भन्न चाहन्छु, 30,000को जगमा उठेको रङ्गशाला पछि त डिजाइनलाई रिभाइज गरेर 15,000मा झारियो, तर 30,000 उठोस्। अहिलेको सरकारले 30,000को रङ्गशाला बनाओस्, हामीलाई न्याय दियोस् र हामीसँग भएको अनुभव पनि हामी साट्न चाहन्छौँ, सरकारलाई सघाउन चाहन्छौँ। पहिलो कुरा त हामीलाई यो भड्खालोबाट राज्यले निकालिदियोस्, त्यो अपिल, त्यो अनुरोध गर्न चाहन्छु। आज हामी आवाजविहीन बनेका छौँ। हामी जति चिच्याए पनि, जति रोए पनि, जति कराए पनि हामीले कहीँबाट न्याय पाउनेवाला छैनौँ, किनकि हामी स्वतन्त्र नागरिक मात्रै भयौँ। यो देशमा स्वतन्त्र नागरिक भएर बस्न र बाँच्न कति गाह्रो हुँदो रहेछ भन्ने कुरा हामीले पल पल महसुस गरेका छौँ। आज हामी काङ्ग्रेस थियौँ, आज हामी एमाले थियौँ, आज हामी माओवादी थियौँ, आज हामी राप्रपा थियौँ, आज हामी रासपा थियौँ अथवा अन्य कुनै पार्टीमा आबद्ध थियौँ भने त्यो पार्टीले हाम्रो मुद्दा बोक्थ्यो, संसदमा आवाज उठाउँथ्यो। आज सबैलाई डर के छ भने यो मुद्दा, यो आवाज बोल्यौँ भनेदेखि त हाम्रो पार्टी सिद्धिन्छ, भोलि विवादमा परिन्छ, राजनीतिक भविष्य अन्धकार हुन्छ, किन बोल्ने? आज एउटा नागरिक पल पल मरिरहेको छ। धुर्मु सुन्तलीले के देशलाई गुण लाएका थिएनन्? कलाकारिता मार्फत पनि त हामीले खुसी साटिरहेका थियौँ। लाखौँ करोडौँमा नेपाली दाजुभाइ दिदीबहिनीको मुहारमा हाँसो छर्ने काम गरेका थियौँ। 2072 सालको भूकम्प पश्चात अनवरत रूपमा सामाजिक कर्ममा होमिएर 4-4वटा बस्ती निर्माण गर्दाखेरि, वीर हस्पिटल रङरोगन सरसफाइ अभियान र पछिल्लो रङ्गशाला अभियानमा हामी जुट्दै गर्दाखेरि के राज्यलाई हामीले गुण लाएको होइन? र हाम्रो बारेमा आवाज उठाउनलाई त्यति गाह्रो भयो? मैले अघि पनि भने, आज स्वतन्त्र नागरिक हुनुको पीडा हामीले भोगिरहेका छौँ। र अहिले पनि मन्त्री परिषदबाट विभिन्न राजनीतिक घराना भएका प्रतिष्ठानहरूलाई यसअघि अनुदानमा रकमहरू दिएर पनि समस्याका समाधानहरू गरिएका छन्। यदि मिल्छ भने मन्त्री परिषदबाट निर्णय गराएर भए पनि सरकारले हामीलाई न्याय दियोस्, किनभने अहिले त सबैभन्दा कान्छो प्रधानमन्त्री, त्यो पनि कला क्षेत्रको प्रतिनिधित्व गर्दै एउटा असल व्यक्ति देशको प्रधानमन्त्री बन्नुभएको छ। महानगरपालिकामा उहाँ नगर प्रमुख हुँदै गर्दा पनि मैले कैयौँ पटक उहाँलाई भेटेर बिन्ती पनि गरेको थिएँ, यसको डिजाइनहरू पनि देखाएको थिएँ र भएका घटनाहरू पनि सुनाएको थिएँ र म आशावादी थिएँ र निकास निस्किन्छ भन्ने कुरामा म विश्वस्त थिएँ र छु पनि। र अहिलेको सबैभन्दा ठुलो दल जसको नेतृत्वमा सरकार छ, आदरणीय व्यक्तित्व सभापतिज्यू, हिजोको दिनमा भाइ यो गर्नुपर्छ, यो बनाउनुपर्छ भनेर आत्मबल दिने व्यक्तित्व उहाँ। धेरै ठाउँमा जग्गा अवलोकनका लागि उहाँ जानुभएको थियो। पोखरा एयरपोर्टको माथिबाट लाइभ पनि गर्नुभयो, यो अभियान हाम्रो अभियान हो, म पनि यसमा सामेल छु भनेर भन्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका कैयौँ छलफलमा जानुभएको थियो, यो जसरी पनि गर्नुपर्छ प्रधानमन्त्रीज्यू, हामी बनाउँछौँ भन्नुभएको थियो। त्यो आत्मबल, त्यो भरोसा, त्यो आँट हिम्मत दिने व्यक्तित्व जसको आज सरकार छ। मैले अस्ति पनि भेटेँ, यदि राज्यले अभिभावकत्व निर्वाह गर्छ जोसुकै अन्यायमा परेका नागरिकका लागि भनेदेखि हामीलाई न्याय दियोस्। अझै थप कुनै अनुसन्धानहरू आवश्यक छन् भने नेपालका नियमनकारी निकाय त सबै सकिए, अझै हामीमाथि अनुसन्धान होस्, अझै मूल्याङ्कन होस्, तर अब हामी प्रक्रियाको सहयोगी चाहिँ बन्न नसक्ने अवस्थामा पुगिसकेका छौँ। बाहिर राखेर अनुसन्धान नगरियोस्, बरु भित्रै राखेर अनुसन्धान गरियोस्। हामी जेल जान तयार छौँ। सरकारलाई बिन्ती छ, यसको निकास निस्किँदैन भने हामीलाई जेलमा लगेर हालिदिनुहोस्, तर यसरी जिउँदै मार्ने काम चाहिँ नगर्नुहोस्। अब हामी बाँच्न नसक्ने अवस्थामा पुगिसकेका छौँ। हामी बाँच्न चाहन्छौँ, यही देशको माटोमा मर्न चाहन्छौँ। कृपया हामीलाई बचाइदिनुहोस्।